ल, प्रश्न गर्नुभन्दा अगाडि म मेरो दुई चारवटा कुराहरू राख्छु, अनि त्यो दुई चारवटा कुराहरू सुन्नुहोस् र आफूले चाहिँ मनमा लागेको कुराहरू सोध्नुहोस्। पत्रकारहरूले पनि अनि सर्वसाधारण जनताले पनि प्रश्न सोध्न पाइयो। पहिलो कुरा, आज औपचारिक रूपमा म चाहिँ म्याग्दी जिल्लाको सांसदको रूपमा उम्मेदवार बनेको यो 2082 को चुनावमा औपचारिक रूपमा चाहिँ घोषणा गर्दछु। किनभने योभन्दा अगाडि नाम दर्ता गरियो, हिजोसम्म चाहिँ निर्वाचनको प्रक्रिया नै थियो, चुनाव चिन्ह पनि पाएको थिएन। र हिजो बेलुका चुनाव चिन्ह पाइयो र आजदेखि चाहिँ औपचारिक रूपमा यो के अरे भन्छ सभा, के भन्छ यो उम्मेदवार, संसदको प्रतिनिधि सभाको उम्मेदवार बनेको चाहिँ घोषणा गर्दछु।
जय महावीर पुनको जस्तै सुरु भर्खर सुरु भयो है। ल
ल, एक नम्बर भनाइ चाहिँ त्यो।
ताली हानौँ ल, ताली हानौँ ल।
अब यो प्रतिनिधि सभाको यो चुनावमा किन उम्मेदवार बन्यो भन्ने कुराहरू धेरैले पटक पटक प्रश्नहरू गर्नुहुन्छ।
अगाडि आउनु।
मैले पनि बेला बेलामा फेसबुकबाट म किन यो अहिलेको चुनावमा उठ्न खोजेँ भन्ने कुराहरू मैले भनेको छु र म किन यो राजनीतिमा आएँ भनेर पनि धेरैले सोध्नुहुन्छ। म राजनीतिमा आएको होइन। यो हुन त यो प्रतिनिधि सभाको सदस्य बन्ने भनेको यो राजनीतिक पद नै हो, तर म यो त्यसमा चाहिँ राजनीति गर्न आएको होइन, काम गर्न आएको। पहिलो कुरा हो कि त्यो चाहिँ राजनीति गर्न आएको होइन। र यो काम के काम गर्न आएको हो भने मैले शिक्षा मन्त्री हुँदाखेरि 4 महिनाको शिक्षा मन्त्री हुँदाखेरि जे काम गर्न खोजेको थिएँ त्यो काम पुरा भएन। यो निर्वाचनको के अरे यो आचार संहिता लागू हुने भएको हुनाले र सिंहदरबारमा बसेर कुर्सीमा बसेर केही काम नहुने देखिएको हुनाले म चाहिँ यतातिर लागेको हो। म चाहिँ राजनीतिक व्यक्ति होइन। धेरैले चाहिँ मलाई के कटाक्ष गरेका छन् भने यो महावीर पुन पनि राजनीतिमा पसो, यो कसरी पसो? किनभने मैले बारम्बार भन्ने कुरा के हो भने म राजनीतिमा आउँदैन भन्ने थिएँ। अब राजनीतिमा कसरी आयो भन्ने कुराहरू मान्छेहरू दङ्ग पर्ने कारण त्यो हो। हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन, जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु।
सुरु भयो, सुरु भयो, सुरु भयो, सुरु भयो।
त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो, 99% चाहिँ राजनीतिमा लाग्ने थिएन क्या, लाग्ने नै थिएन। तर मैले भनेको जुन छ 1%, किनभने मान्छेको जिन्दगी अनिश्चित हुन्छ, कोही मान्छेको जिन्दगी पनि निश्चित हुँदैन। जिन्दगीमा नहुने कुराहरू पनि आइपर्छ, सोच्दै नसोचेको कुराहरू आइपर्छ, नगर्नुपर्ने नसोचेको कुराहरू पनि गर्नुपर्छ। आफ्नो लागि होइन, राष्ट्रको लागि, जनताको भलाइको लागि म चाहिँ तपाईँहरूले जेसुकै सुन्नुहोस्, राजनीतिमा आएको भनेर सोचे नि सोच्नुहोस् होइन। अनि यो चाहिँ एउटा यो प्रतिनिधि सभाको सदस्य बनेर सांसदमा चाहिँ जान आएको, आफ्नो भलाइको लागि आएको भनेर कसैले नसोच्नुहोस्। म मेरो भलाइको लागि आएको होइन, जनताको भलाइको लागि आएको हो।